मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो ध्रुव 29 गतेसम्म रहँदैन, त्योभन्दा अगाडि नै ध्रुव स्वरूप सकिन्छ।
त्यही ध्रुवले फालिदियो भने नि फेरि।
कुन ध्रुवले फाल्छ? त्यसले गर्दा यो ध्रुव भन्ने रहँदैन। म अहिले पनि के देख्छु भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ, एकताका साथ सम्पन्न हुन सक्ने सम्भावना देख्छु मैले। म तपाईँहरूलाई बताउँछु हामी कस्तो अभ्यासबाट गुज्रेका छौँ। 5औं राष्ट्रिय महाधिवेशन हामीले चाहिँ यो के भन्छ एकाडेमीमा गरेका थियौँ।
एकाडेमी।
एकाडेमीमा गऱ्यौँ, महाधिवेशनमा चाहिँ नोमिनेसन भयो। नोमिनेसन त्यहाँ स्वाभाविक रूपमा चाहिँ मदन भण्डारीको चाहिँ भनौँ न जबरजस्त प्रभाव थियो महाधिवेशनमा। उहाँले कुनै म प्रभाव दिन्छु भनेर प्रभाव दिन गरे पनि होइन, उहाँका विचार, उहाँका प्रस्तुति, उहाँको व्यवहार, त्यसको प्रभाव थियो। नोमिनेसन सकिएपछि नोमिनेसन सकियो, एक थरी साथीले नोमिनेसनै गरेन। उनीहरूलाई के लाग्यो भने चुनावमा गयो भने त हारिन्छ, हार्ने चुनाव किन लड्ने, नोमिनेसनै नगर्ने। बडो आफूलाई चाहिँ मूर्धन्य भन्ठानेका नेताहरूले नोमिनेसनै गरेन। पछि एउटा यस्तो स्थिति सृजना भयो कि ल ठिकै छ, जस जसको नोमिनेसन भएको छ ती सबैको मनोनयन फिर्ता भनेर कसैले चाहिँ रोस्ट्रमबाट बोल्यो, फ्लोरले ताली बजाइदियो, सबैको उम्मेदवारी फिर्ता। होइन, हामी त यहीँ सधैँ छौँ नि, फिर्ता हो।
मुकुन्द।
फिर्ता भइसकेपछि फेरि छलफल भयो, रस्साकसी भयो, पार्टी फुट्यो फुट्यो भन्दै थिए मान्छेहरू। पार्टी फुट्ने होइन, हामी सहमतिका साथ महाधिवेशन सम्पन्न गरेर भोलिपल्ट चाहिँ भव्य भनौँ न विजय उत्सव मनायौँ हामीले। त्यसपछिका एमालेका चाहिँ यात्राहरूको बारेमा त मैले धेरै कुरा केही भन्नु परेन। त्यस कारणले फुट्यो फुट्यो डिल डिलमा पुग्यो, अब चाहिँ टुक्रियो टुक्रियो भन्ने अवस्थाबाट नि पार्टीलाई सम्हालेर लिएर हिँडेको हाम्रो अनुभव छ। मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतेसम्म भयो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो पनि लाग्छ है मलाई चाहिँ। म त्यो पनि देख्छु सम्भावना।
महाधिवेशन सिद्धिहाल्छ, त्यसपछि कहाँ
होइन, त्यो ध्रुव थियो भनेर लेख्नुपर्ने हुन्छ नि त, दुईवटा ध्रुवमध्ये यो ध्रुवले जित्यो यसले हार्यो भन्ने त्यो लेख्नै पाउनुहुन्न तपाईँहरूले, जस्तो पनि देख्छु मैले। तर कदाचित चाहिँ होइन, ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्,